डेली चिर्न आउँछ अहिले यसको सुन्ने काममा 500 रुपियाँमा। ल साथीहरू फाइनली हामीले एक खेत पनि काटिसक्यौँ। अब थैला बोकाइछ होइन, त्यही हो गाइस होइन। यस्तो हुन्छ मार्सि धान गाइस, सरलाई काटिन्छ, भोलि घर लिन्छ साथी होइन। अब हामी मार्सि धान काट्छौँ पुरै, एक खेत पुरै ठुलो छ नि त साथीहरू, त्यही हो। हेलो नमस्ते ढोक्छ सबैले, स्वागत छ आजको हाम्रो यस नयाँ भ्लग भिडियोमा। सो गाइस आज म काम गर्न जाँदैछु, के काम गर्न जाँदैछु भने सो आज हाम्रो जुम्लाको सिजा अर्ग्यानिक मार्सि धान गाइस पुरै मार्सि धानको जिउलो छ। सो म पनि आएको छु मार्सि धान काट्न। यस गाइस त्यही हो। अब हाम्रो मार्सि धान भनेको त एकदम महत्त्वपूर्ण अन्न गाइस, घाम लागेको छ, त्यही भएर सबै सिन्जावासी दाजुभाइहरू विशेष गरेर आज हाम्रो कनका सुन्दरी गाउँपालिका नम्बर 6 चाहिँ पर्सेको छन् धान गाइस होइन। अरू ठाउँमा धान काट्ने त्यो मलाई थाहा भएन। सो तर हामी चाहिँ हाम्रो जिउलामा आइसकेको छौँ होइन यतिखेर। सो अब एकछिनमा धान सान काटिन्छ गाइस, त्यही हो गाइस। अब जुम्नी भल्ला गएको छ, काम गर्न गइरहेको छ, धान त लगाउनु पऱ्यो गाइस होइन। जसोसुकै काम भयो भने त त्यसले हामीहरू फर्केर राखेर त्यो कामलाई बिर्सेर हामी मार्सि धान जुम्लाको अर्ग्यानिक अन्न मार्सि धान काट्न म गइरहेको छु। यहाँ पुरै जिउलो के गाइस, मार्सि धानको जिउलो हेर्नु त एकैछिनमा मान्छेहरू थपिन्छन्। सो अहिले चाहिँ कोही छैन, यतातिर पनि अलिअलि छन् होइन। सो एकछिन हामी अहिले कग्ली पुगिसकेको छौँ नि त। ल गाइस अब म मेरो खेतमा पुग्न लाग्छु। मेरो खेत पनि यहाँ नजिकै हो नि त, यहाँ नजिक मेरो खेत हो। सो आज चाहिँ धान गाइस बवाल काटिन्छ है त। ल होइन, अब हामी मार्सि धान काट्छौँ पुरै, एक खेत पुरै ठुलो छ नि त साथीहरू, त्यही हो बिचबिचमा देखाउने हो होइन तपाईँहरूलाई।
नीचे कर नीचे।
यसरी काटिन्छ गाइस, हेर्नुहोस् यस्तो गर्ने टक्क होइन,
बाग्लो नुर बाग्लो नुर।
तालता काका तालता
ट्याक्क यसरी काट्ने गाइस, यस्तो टक्क काटिने धानहरू है त।
नीचे कर नीचे कर नीचे नीचे अल्दो नुर।
ल त्यही गर्दा अब तपाईँहरूलाई म बेलुका देखाउँछु, पुरै भिडियो एक्सप्लोर गर्छु।
यिनलेहरू कति अग्लो काट्यो।
सो हेर्दै जानु होला। साथीहरू हामीले एउटा खेत धान काटिसकेको छ, हाम्रो धान काट्नेहरू यता छन् होइन। म चाहिँ अहिले भलक बनाइरहेको छु। सो तपाईँहरूले देखाइरहेको छु यस गाई सिन्जा खोलाको गाई मार्सि धान यस्तो हुन्छ, मार्सि धान गाई सरलाई काटिन्छ, भोलि घर लिन्छ साथी। सो त्यो त मैले हामी काटेर आएको छ। अहिले हामी यो खेत काट्न चाहिँ गाई टाइम लाग्छ ल, अहिले खेत काट्न चाहिँ 2 घन्टा लाग्यो साथीहरू। अब यो खेत चाहिँ हेरौँ कति टाइम लाग्छ होइन। सो तपाईँलाई देखाउने छु। अब म पनि काट्न जानुपर्ने हुन्छ उता साथीहरू। हामी फाइनली म पनि धान काट्न लागेको है त। सो तपाईँहरू हेर्नुहोस् हामी कति टाइम लाग्छ। सो सर्ट सर्ट भिडियोहरू तपाईँलाई देखाउने छु। अब हामी चाहिँ काट्दैछौँ धान।
के हो एक गाडी गर्नु पऱ्यो, एमाइ गर्नु पऱ्यो। हो त्यो
हामी तिमीलाई देख्दैन, तिमी देख्दैनौ। काटेँ मैले पनि टक्क। म जान्छु अहिले क्यामेरा होइन त, किन बुझ्यो नि भाइ, यो तोर चिन्ने मान्छे क्या कहिले त्यो होइन नि।
खाना
अहिले अब त बुझ्दैन भने गाह्रो हुन्छ नि त उनीहरूलाई।
अब
उनीहरू खतरा त्यो टेरर हुन्छ नि धान्दै त नानी सिधै हाम्रो हावा चलाउँछ। साथीहरू हामी काट्दैछौँ है धानहरू पूजाहरू। यो बोल्छ तर भन यो बोल्नु भाइको पनि भन। साथीहरू फाइनली हामीले चाहिँ यो खेत पनि काटिसक्यो होइन। उता अब यति नापो बाँकी छ, त्यति काटे पनि पुरै यो खेत पनि सकियो। सो हेर्नुहोस् है तपाईँहरूले देखाएँ मैले। अनि यताबाट सर्लक्क साथी यत्रो जिउलो छ नि त पुरै यहाँ पुरै काटिरहेको छन् गाइस सबैजनाले। सो जे होस् गाइस आज चाहिँ जिउलो भ्याइँदैन, सो भोलि सकिन्छ होला होइन। हाम्रो पनि अब यो खेत पुरै बाँकी छ, यो खेत पुरै काट्नु छ नि त। अनि त्यसपछि यताका खेतहरू साथीहरू हामी भोलि काट्छौँ होइन। आधी आधी मान्छेले यताको खेत पनि काटिरहेको छन्, तर हामी चाहिँ यताको खेतहरू चाहिँ साथीहरू हामीले भोलि काट्छौँ। सो है त आज चाहिँ यो खेत काट्यौँ, अनि यहाँभन्दा उताको त्यताको खेत काट्यौँ होइन। सो ल त्यही छ त्यो त। ल साथीहरू फाइनली हामीले यो खेत पनि काटिसक्यौँ।
अब हामी त्यो माथिल्लो खेत काट्छौँ, त्यसपछि घर जान्छ गाइस। अब पुरै बेल पुरै बुझ्छ, हामी बिहानै आएको नि त, तर दिनभरि काट्दा काट्दा थाक्यो साथी, फुल्ली साथी झ्या भने यस्तो थाक्कै लागेको छ साथीहरू होइन। त्यो सो गाइस एउटा मनमा छुट्टै आनन्द छ याद होइन। अब एक वर्षको बाली गाइस धान अन्न घरमा भित्र जस्तो हामी खुसी पनि छौँ र थकाइ पनि लागेको छ है साथी। ल साथी एक खेत पुरै काटिसकेको छु है त। ल ओ साथीहरू हामीहरू अब झलपरसम्म धान काटेको काट्न सकिएन, सो भोलि चाहिँ काट्छौँ होइन। सो गाइस अब घर जानु पर्ने हुन्छ, सो आजको भ्लग यति नै है त। सो भोलिको दिन काट्छु, त्यसपछि सबै पुरै मिलाएर एउटा भ्लग बनाएर हाल्छु है त। ल हेर्नु होला। गाइस आज हाम्रो धान काट्ने दोस्रो दिन साथी, दोस्रो दिनमा पनि म हिजो चाहिँ काटेको खेतहरू हुनु भने ऊ त्यता हो नि त साथीहरू। हो हिजो गाइस मेरो खेतहरू उयो, मेरो खेतहरू त्यो हो। सो आज चाहिँ गाइस म आफ्नो लोकल एरियामा छु नि त। सो यता हाम्रो गाउँघरका मान्छेहरू यता काटिरहेको छन् होइन, यता अनि त्यता पनि काटिरहेको छन्। सो साथीहरू यसो यता काटिरहेको नि त सबैजना। सो यता चाहिँ नजिकै हाम्रो गाउँ छ होइन। त्यसपछि यता पुरै काटेँ हाम्रो, मैले चाहिँ भर्खर यो खेत काटेँ नि त। सो म चाहिँ अहिले यता छु होइन साथीहरू। हिजोदेखि म काममै छु कन्टिन्यू, अब 2 दिन भयो नि त, हिजो पनि काटेँ, सो आज पनि काटेँ। अब भोलि चाहिँ हामी चुट्छौँ होला होइन। सो त्यही साथीहरू त रमाइलो चाहिँ बवाल हुन्छ ल। सो गाइस गाउँले जीवन सो काम गर्नुपर्छ होइन। सो म पनि काम गरिरहेको छु कन्टिन्यू होइन। त्यही हो, हेर्नु सबैजनाले काम गरिरहेको छ नि त, त्यही भएर म पनि काम गरिरहेको छु होइन साथीहरू। ल अब गाइस हिजो तल चुला काट्यो भने चाहिँ ऊ त्यताको खेतहरू हिजो काट्यौँ, आज चाहिँ यताको खेत काटिन्छ। आज चाहिँ खेत सक्यो भने भोलि गाइस उताको खेत फेरि चुटाइ हुन्छ, अनि भोलि फेरि बोकाइ चुटाइ होइन, अनि प्लस अनि पर्सि चाहिँ यहाँ यतातिरको चुटिन्छ होला। सो म सबै जोडेर चाहिँ एउटा भ्लग बनाउने छु। सो सबैले भिडियो अन्तिमसम्म हेर्नु होला साथी। ल सो गुड मर्निङ साथीहरू सबैलाई शुभ बिहानी। सो आज हाम्रो चाहिँ तेर्सो दिन गाइस होइन, हाम्रो धान काटेर नि सो अब सुकेर नि साथीहरू आज चुट्ने दिन। सो हामी धान चुट्न तयारी हुँदैछ यतातिर टक्क होइन, सर पारेर यो पुरै थिचपाच गर्ने टक्क धान चुट्टाचुट हुन्छ गाइस होइन, धान सान चुटिन्छ। सो आज घर लिन्छ। सो त्यही सायद होइन, आज म कन्टिन्यू काममा छु। आज गाइस तेर्सो दिन पनि म काममै छु गाइस। सो फुल इनर्जीको साथ आज हामी धान चुट्नु पर्ने हुन्छ है त। ल ल सो हामीले चाहिँ यति धान चुटिसकेको छौँ होइन। अब एकछिनमै हामी अब यत्रो खेत छ पुरै यो खेत होइन सर। र अहिलेसम्म हामीले लगभग यति छुट्यौँ साथीहरू, अनि यहाँबाट उता छ होइन, त्यसपछि यो माथिल्लो खेत छ सर, र अनि उताको खेत पनि छ नि त, सबै चुट्नुपर्ने हुन्छ है साथीहरूलाई। यता चाहिँ हामी चुटाइ कार्यक्रम भइरहेको छ साथीहरू है। यता यता सबैजना चुटिरहेको, यता पनि चुटिरहेको छन्। सो धान सबैजनाकै यता पनि चुटिरहेको छन् होइन। अनि सो यता पनि चुटिरहेको छन् सबजना। अनि हाम्रो पनि यता छुट्टै कार्यक्रम हुँदैछ। यसो हुन्छ क्या गाइस, यसो टक्क ढुङ्गा राख्ने, ढुङ्गामा टक्क हानेर अनि गेडाहरू झर्छ, अनि नलहरू चाहिँ यता हुन्छ होइन, नलहरू चाहिँ। ए दाइ छिटो छिटो राम्रोसँग हान हान। हाम्रो दाइ होइन, अब बाबा भाइ यसरी एक्टिभ भएर दाइ चुट्दै हुनुहुन्छ क्या यता। सो यतातिर चुटाइ कार्यक्रम चाहिँ बर्गरबाट हो। उता गाउँ पनि बब्बाल छ होइन। सो यता चाहिँ सबले अब यता चाहिँ थैला भन्ने काम हुँदैछ भने हाम्रो यहाँ चाहिँ चुटाइ हुँदैछ है साथीहरू। ल ल साथी यसरी पुला बाँध्ने टक्क। यो मेरो भाइ हो गाई होइन, चुटिरहेको छ, म चाहिँ यहाँ भिडियो बनाइरहेको छु। यो हली हो क्या, हली, हली त चुट्छ। यसलाई मैले रुपियाँ दिएको छु साथीहरू। कति रुपियाँ कति दिएछ तँलाई त?
दिनको 500 ढ्याडी।
यसलाई मैले 500 रुपियाँ ढ्याइदिएको छु है साथीहरू। यो डेली चिड्न आउँछ अहिले यसको चुट्ने काम 500 रुपियाँमा, मेरो चाहिँ भिडियो बनाउने काम है त। ल हेर छुट्टा यसरी छुटिन्छ साथीहरू। ल है त साथीहरू, फाइन हामी यति चुटिसकेको छौँ होइन, यत्रो चुट्यौँ होइन। अब यहाँबाट अब यत्रो यहाँ चुटेको यहाँ राख्छौँ होइन साथीहरू। अनि माथिल्लो खेतको बोक्दै ल्याउने, यिनी दुईजना चुट्ने, हामी दुईजना बोक्ने, त्यसपछि उताको खेत छ होइन, त्यसपछि सर सकिन्छ होला है त। ल सो साथीहरू हामीले फाइनली चाहिँ अहिले हामीले 6 भारे खेत चाहिँ चुटिसकेको छौँ होइन। अब तल 2 भारे तल छ, सो यता चुटिसक्यौँ नि त, त्यो चुटेको चाहिँ यता राख्यौँ होइन। म चाहिँ चिलमा इयरफोन लगाएको छु, यता नै मोबाइल राखेको छु, आनन्दले गीत सुनिरहेको छु होइन। सो ल त्यही गाइस होइन, अब यो चुट्नुपर्छ, त्यसपछि बताउँछु। हामीले बताएर कट्टामा भर्छ, त्यसपछि घर लगेपछि। सो घर लगेपछि त्यसपछि केही दिनपछि यसलाई साथीहरू पराल बनाउनु पर्ने हुन्छ होइन, टक्क यसलाई पराल बनाइन्छ। सो ल त्यही है साथीहरू, हामी कन्टिन्यू काममै छौँ है साथीहरू। ल अब चाहिँ हामी यो धान चाहिँ बताउनु पर्ने हुन्छ होइन, यसरी खुप्पोले टक्क बताइन्छ अनि एकजना झारिन्छ होइन यसरी। त्यसपछि हामी कट्टामा हाल्छौँ है साथीहरू। ल त्यही हो गाइस। हाम्रो चाहिँ धान पुरै भरिसकेको छ। सो गाइस थैला बोकाइछ होइन, त्यही हो गाइस होइन। यस्तो उकालो छ नि त मेरो घर चाहिँ डाँडामा छ क्या, हेर्नु न मैदान लगाएको। अब कति बजे पुगिन्छ यहाँ। ल हेर्नु साथी, गाह्रो छ है साथीहरू, गाह्रो छ जुम्लामा चाहिँ। सो गाह्रो के भन्नु र, आफ्नो बाली अन्न लगाउनु पर्छ, सो काम चाहिँ गर्नुपर्छ या जस्तो भएन होइन। ल त्यही हो गाइस। हैट ए बाटो गाइस, यहाँ यस्तै बाटो गाइस। वाह डान्सर गाइस, या हेर्नु साथी गाइस बाटो छ गाइस, गाह्रो बाटो छ कि यहाँ यस्तै साथीहरू है त। चट्टो घर पुगिन्छ गाइस यहाँमाथि, पुरा जिउलो छ कि। चिलो गाइस है त। ल।